यातायात व्यवस्था विभागले आफ्ना अञ्चल कार्यालयहरूको सेवालाई प्रभावकारी बनाउन नसक्दा सेवाग्राहीलाई हुने हैरानी कम भएको छैन। सवारी चालक अनुमति पत्र लिन र नवीकरणका लागि महिनौ कुर्नुपर्ने बाध्यता छ।
अधिकांश अञ्चल कार्यालयबाट लाइसेन्स जारी हुन सकेको छैन भने नवीकरणका लागि महिनौं लाग्ने गरेको छ। कम्प्युटर प्रणालीले काम नगरेको भन्दै सवारी चालक अनुमति पत्र वितरण तथा नवीकरण गर्ने बुटोलको यातायात व्यवस्था अञ्चल कार्यालय बन्द भएको छ। लाइसेन्स रजिस्टर प्रणालीले काम नगरेको भन्दै माघ 2 गतेदेखि कार्यालयको काम ठप्प छ।
म स्याङ्जादेखि आएको। यहाँ सर्भर अवरुद्ध भएको हुँदाखेरि मलाई फेरि आउन दुई पटकसम्म आउन झन्झट हुन्छ र मलाई 90 दिनको सहुलियत म्याद समाप्त भएपछि मलाई डबल दस्तुर पनि लाग्ने रहेछ। त्यसैले म एकदम समस्यामा छु।
लाइसेन्सहरू अब एक्सपायर भएर बसिरहेछन्। अब त्यसको नवीकरणको सरकारले चाहिँ रासो अब फेरि मिना गरिदिने हो कि त्यो जरिवाना मिना गरिदिने हो कि के गर्ने?
सेवाग्राही चाहिँ नि फर्केर जाँदा भोलिपल्ट उसले डबल तिर्नुपर्ने प्रावधानले हामी एकदम लाचार हुनु परेको छ। किनभने उसलाई दिनुपर्ने सेवा उसले म तिर्छु भनेर आएको चिजहरू हामीले लिन सकेका छैनौँ। वैकल्पिक व्यवस्था छैन। वैकल्पिक व्यवस्था गर्ने कानुनी प्रावधान पनि होइन यो रजिस्ट्रेसन सिस्टममा।
उता सेती अञ्चल यातायात व्यवस्था कार्यालयको सर्भरमा पनि समस्या आएपछि सेवाग्राही मर्कामा परेका छन्। सुदूरपश्चिमका अछाम, बझाङ, बाजुरा, डोटी लगायतका दुर्गम पहाडी जिल्लाबाट आउने सेवाग्राही रित्तो हात फर्किनु परेको छ।
लाइसेन्स हराएको थियो, सिफारिस ल्याएर आयो ट्राफिकबाट। अब लाइसेन्स नमिलिकन कसरी जाने, गाडी लगेर जान त मिल्दैन होला, बाटोमा ट्राफिकहरू परेसान गर्छन्।
लुम्बिनी, गण्डकी, धौलागिरी लगायतका क्षेत्रीय कार्यालयले पनि सर्भरले काम नगरेको भन्दै सेवाग्राहीलाई फर्काउने गरेका छन्। यता यातायात व्यवस्था विभागले भने बागमती बाहेकका अञ्चल कार्यालयमा पुरानो सफ्टवेयर हुँदा काम चुस्त हुन नसकेको जनाएको छ। विभागका अधिकारीहरू 6 वर्ष पुरानो सफ्टवेयरलाई अपग्रेड गर्ने काम भइरहेको भन्दै पन्छिने गरेका छन्।
उपत्यका बाहिर भनेको चाहिँ हाम्रो ड्राइभिङ लाइसेन्स रजिस्ट्रेसन सिस्टम भन्छ, DLRS भन्छ। त्यो सिस्टम चाहिँ 6 वर्ष पुरानो हो। अब टेक्नोलोजी चाहिँ प्रत्येक 2 वर्षमा नयाँ नयाँ चाहिँ चेन्ज भइरहन्छ। अब 6 वर्ष अगाडिको हाम्रो चाहिँ त्यो बेलाको रिक्वायरमेन्ट अनुसारका त्यो चाहिँ सर्भरहरू, त्यसको सफ्टवेयरहरू त्यो बेलामा बनाइएको हो।
विभागले एक महिना अगाडिदेखि अनलाइनबाट फारम लिन थाले पनि सेवामा भने कुनै भिन्नता आएको छैन। देशभर करिब 1 लाख सेवाग्राही नवीकरण र नयाँ लाइसेन्सको पर्खाइमा रहेका छन्। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा सुमन पन्थ, काठमाडौँ।
उता पूर्वाधार अभाव रहेको भन्दै वीरगञ्ज स्थित नारायणी यातायात व्यवस्था कार्यालयले गएका 4 वर्ष सवारी चालक अनुमति पत्र वितरण गर्न सकेन। बल्ल तल्ल आवेदन आह्वान गरे पनि सर्भरमा देखिएको समस्याका कारण सेवाग्राहीलाई फेरि शास्ति भएको छ।
नारायणी अञ्चल यातायात व्यवस्था कार्यालय वीरगञ्जले सवारी चालक अनुमति पत्रका लागि आह्वान गरेको सूचना अनुसार पुस 14 गतेसम्म झन्डै 13,000 दरखास्त परेको हो, जसका लागि कार्यालयले माघ 10 गते सम्पर्क मिति तोकेको थियो। तर तोकिएको समयमा कार्यालयमा सम्पर्क गर्न आएका सेवाग्राहीहरू गेटमा टाँसिएको सूचना हेर्दै निराश भएर फर्के।
परीक्षाको निमित्त ऊ दिन्छु भनेको थियो, आज चाहिँ सर्भर डिस्टर्बको कारणले त्यो दिन्न भनेर सूचना टाँसेको देखेँ।
बिग्रिया छ अरे नेट सेट अहिले न 2-3 दिन भयो, न आफूसित त्यति खर्च छ, न यहाँ बस्न सकियो न जान, के गरौँ कसो गरौँ भएछु म त आत्तिएर। अब यहाँ 2-4 दिन लाग्छ भने।
अनलाइन मार्फत सवारी चालक अनुमति पत्र दर्ता प्रविधिमा आएको गडबडीका कारण यस्तो समस्या भएको यातायात व्यवस्था कार्यालय वीरगञ्जका प्रमुख बताउँछन्।
अहिले लगभग एक हप्ता अगाडि जस्तोदेखि चाहिँ सर्भरमा अलिकति समस्या आएको छ र हामीले सेवाग्राहीलाई सेवा दिनलाई अलि अप्ठ्यारो महसुस भइरहेको छ।
मुलुकभरिकै यातायात व्यवस्था कार्यालयको अभिलेख राख्नेदेखि अनलाइन मार्फत सवारी चालक अनुमति पत्र वितरण गर्ने कार्यको जिम्मा यातायात व्यवस्था विभागले योमरी नामक निजी कम्पनीलाई दिएको हो। तर योमरीले सेवा प्रदान गर्ने सर्भरको क्षमता कम हुनु र पटक पटक बिग्रनुले कार्यालयको काममा आउने अवरोधसँगै सेवाग्राहीले शास्ति भोगिरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।